हेलो नमस्ते। आज चाहिँ म बारीतिर जाँदैछु। बारीतिर जाँदा जाँदै यो बारीको एक झलक देख्न सक्नुहुन्छ। यसलाई भन्छ नाम्सालिङ ओल्लो डाँडा, त्यसलाई भन्छ। गर्मीले सकिँदैन, यस्तो गर्मी छ यहाँ चाहिँ।
बाबा आएकोदेखि म त यस्तोको यस्तैमा।
मेरो गोठ घर यही हो, यस्तो छ तब चियाबारी। आज चाहिँ यसरी हामी बारी खनेर मुला रोप्नेछौँ। यहाँनिर पुरै यो खनेर यता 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 जहाँ जहाँ कहाँसम्म खनिन्छ अब एकछिन डरै हुन्छ। यस्तो छ भनाइ चाहिँ यस्तो छ साथी हो। यहाँ साउदी अरबमा 14 वर्ष बसेकै। ल आज चाहिँ यो यहाँबाट लसुन उखालियो, लसुनको घाँस आज यसको सब्जी हुनेछ। अनि फेरि यसलाई खनेर हामी यहाँ मुला रोप्नेछौँ। त्यहाँ दाल रोपिसक्यौँ, अब यो बाँकी छ। त्यहाँसम्म खन्छौँ, त्यहाँबाट एकैचोटि मुला रोपेको मात्रै देखाउनेछौँ। यति खन्यो आज चाहिँ, यति खनेर भइहाल्यो। अब एकछिनमा हामी यहाँ मुला छर्नेछौँ। खने सामान यस्तो छ। मेरो स्थिति यस्तो छ क्या ल, उहाँ कस्तो भएछ पसिनाले, यस्तो भएछ पसिनाले चाहिँ। यो खनाइले कोको कोला अब त्यो एकछिन पिउनेछौँ। त्यसपछि एकछिन पसिना मारेर फेरि सुरु गरिहाल्नेछौँ। अहिले गर्मीले त एकदम नुहाएको जस्तो बनायो नि त मलाई त, यस्तो छ है। अहिले चाहिँ हाम्रो मुलाको लागि मल छर्ने काम भइरहेछ। अब एकछिनपछि मुला हामी मुलाको बिजनलाई यहाँ राख्नेछौँ, त्यसपछि छोडिदिन्छौँ।
हजुर।
विदेशमा चाहिँ लक्काभक्का यस्तो भारीको काम उकालो ओह्रालो हुँदैन, त्यही भएर हल्का लाग्छ, हातकै मात्रै काम हुन्छ। यहाँ चाहिँ उकालो ओह्रालो त्यही पनि यो मौसम पनि अलिकति मिल्दैन यहाँ चाहिँ, त्यही भएर अलिकति घाम लाग्दा पनि एकदम घाम चर्को लागेको जस्तो हुन्छ, ठन्डा हुँदा पनि एकदम ठन्डा। उहाँ चाहिँ हामी भित्रै काम गर्छौँ, एक नासको जहिले तहिले एक नासको हुन्छ त्यही। आजलाई चाहिँ बाई बाई गर्नेछु, भोलि सायद अर्को भिडियो आउँछ होला।
भ्याइयो भने भ्याइएन भने यस्तै हो। बाई।